नमस्कार आदरणीय दर्शकवृन्दहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु। ज्योतिष दर्पणको माध्यमबाट यहाँहरूको जीवनमा आइपर्ने विविध प्रकारका कठिनाइलाई सहज, सरल र सटिक ढङ्गबाट समाधानको खोजी गर्नु र सटिक ढङ्गबाट त्यसका सूत्रहरू यहाँहरू समक्ष पुर्याउनु मेरो कोसिस र प्रयास हो। दर्शकवृन्द, हरेक दिनमा, प्रत्येक दिनमा सुयोग र कुयोग बनेको हुन्छ बिहानदेखि बेलुकासम्म अथवा आजको सूर्योदयदेखि भोलि बिहानको सूर्योदयसम्म प्रत्येक दिनमा नयाँ योगहरूको निर्माण भएको हुन्छ, आरम्भ भएको हुन्छ र नराम्रा योगहरू पनि त्यसै बिचमा बन्दछन्। अनि प्रत्येक घडी पलहरू, प्रत्येक मिनेट फरक छ यो संसारको। कसरी भने ग्रहको गतिको आधारमा यहाँ घटना परिघटनादेखि हरेक चिजहरू यहाँ घटित हुन्छ। त्यसको कारण ग्रहको कारणबाट हुन्छ। ग्रहको अवस्थितिले मानिसको नेचरको निर्माण हुन्छ, कर्मको निर्माण हुन्छ र त्यही अनुसारको क्रिएसनहरू जारी हुन्छ। अनि ग्रहले नै मान्छेलाई, एउटा सक्षम मान्छेलाई, राम्रो कर्म गर्न चाहने व्यक्तिलाई पनि अकर्मतिर, कुकर्मतिर प्रेरित गर्दछ र उसले नसोच्दा नसोच्दै पनि कुनै ठाउँमा, यस्तो ठाउँमा गएर उभिन बाध्य बनाउँछ, यस्तो निर्णय लिन बाध्य बनाउँछ जुन घटनाबाट, जुन कार्यबाट ऊ सधैँ आलोचित हुन्छ, पतन हुन्छ। र एउटा व्यक्तिलाई, एउटा साधारणभन्दा साधारण व्यक्तिलाई पनि यस्तो किसिमको प्रेरणा प्रदान गर्दछ परमात्माले अथवा त्यो ग्रहले यस्तो प्रेरणा प्रदान गर्दछ उसलाई उठाउनको लागि यो काम गर, यो काम गर, त्यहाँ पुर्याइदिन्छ, कुनै न कुनै संयोग बनाइदिन्छ र उसलाई उठाइदिन्छ र त्यो प्लेटफर्म क्रिएट गरेर स्थापित गरिदिन्छ ग्रहले। अनि ग्रह अनुकूल र प्रतिकूल छ, अनुकूल ग्रह छ त सडकबाट, रङबाट राजा बन्दछ र प्रतिकूल ग्रह छ भने राजाबाट पनि पतन भएर समाप्त हुन्छ। ग्रहको खेल बुझि नसक्नु छ दर्शकवृन्द। अनि हामीले त्यो ग्रहको अवस्थितिलाई कस्तो किसिमको अवस्था छ कुण्डलीमा र त्यसले दिन सक्ने राम्रा वा नराम्रा परिणामहरू के कस्ता हुन सक्दछन् र त्यसको समयमा नै समाधान के छ, त्यो समाधान गर्नाले ती सम्भावित घटना परिघटनाबाट आफूलाई कसरी बचाउने, कसरी बचाउन सकिन्छ, यो महत्त्वपूर्ण विषय हो ज्योतिषको। र ज्योतिषमा तन्त्रको धेरै महत्त्वपूर्ण भूमिका छ। ज्योतिषमा तन्त्र भएन भने बिना नुनको सब्जी जस्तो हुन्छ अथवा व्यञ्जन जस्तो हुन्छ। दर्शकवृन्द, गुलियो नभएको खिर स्वाद हुँदैन, हितकारी होला स्वाद हुँदैन। त्यसै गरी नुन नभएको व्यञ्जनहरू, सब्जीहरू, भाजीहरू भान्सा नै अलिनो हुन्छ, अपूर्ण हुन्छ। त्यसरी नै हाम्रो जीवनमा पनि जसलाई हामीले यति धेरै विश्वास गर्छौँ ज्योतिष शास्त्रलाई, ज्योतिष शास्त्रमा पनि तन्त्र र साधना छैन भने किताबको मात्रै ज्योतिष ज्ञान अपूर्ण रहन सक्दछ। त्यो ज्ञानलाई प्रखर बनाउनको लागि तपाईँको ध्यान एकाग्रतामा हुनुपर्दछ, चिन्तनमा हुनुपर्दछ, साधनामा हुनुपर्दछ र साधनाद्वारा सिद्धि प्राप्त गरियो भने शास्त्र अनुकूलको भविष्यवाणी त हुन्छ, तर गरिएका भविष्यवाणी यदाकदा फेलियर हुन सक्दछ। त्यसले गर्दा मोस्टली शास्त्रको एकातिर व्याख्या हुन्छ, तर कुन समयमा कुन चिज कसरी प्रयोग गर्ने भनेर गरिएन र साधना रहेन। साधना भनेको सतर्कता हो, एकाग्रता हो। एकाग्रताले सतर्क बनाउँछ मानिसको जीवनलाई र साधनाले डिभाइन एनर्जीसँग कनेक्ट गर्दछ र त्यो कनेक्टिभिटी भयो भने तपाईँ सधैँ ऊर्जावान बनिराख्नुहुन्छ र जीवन र जगतमा तपाईले गरेका सोचेका कार्यहरूले पूर्णता पाउँछन्, बोलेका वाणीहरूले पनि पूर्णता प्राप्त गर्न सक्दछ, सिद्धि प्राप्त गर्न सक्दछ। तपाईको सिद्धिले नै तपाईको वाणीलाई पूर्णता प्रदान गर्दछ दर्शकवृन्द। त्यसले गर्दा हाम्रो एकाग्रता, हाम्रो ध्यान परमात्माप्रति अथवा दिव्य शक्तिप्रति, दैवीय शक्तिप्रति केन्द्रीकृत भएर यदि हामीले कर्म गर्यौं, आफूलाई ऊर्जाशील बनायौं मात्रै आज विज्ञानले तपाई हामीले बुझेका छौँ, आज विज्ञानले स्वीकारेको छ मात्र मानिसको जीवनलाई सफल बनाउने र शान्ति प्रदान गर्ने एउटा मात्र कुनै उपाय छ भने त्यो हो ध्यान योग साधना। ध्यान योगबाट मान्छेले जीवनका नकारात्मक ऊर्जाहरूलाई धोई पखाली गर्न सक्दछ, आफूलाई धवल र पवित्र बनाउन सक्दछ। आफू र आफ्नो मन पवित्र भयो भने कर्म पवित्र हुन्छ। पवित्र कर्मबाट गरिएका कर्महरू पवित्र नै हुन्छन्, श्रेष्ठ नै हुन्छन् र तिनीहरूले परिणाम पनि श्रेष्ठ र सुखद नै प्रदान गर्दछन् दर्शकवृन्द। त्यसले गर्दा हामीहरूले हमेसा कर्मप्रति सचेत रहनु पर्दछ। मेरो कर्ममा कतै त्रुटि त आएन, खण्डित त भएन भन्नेप्रति हामी सचेत रहनु पर्दछ र जहिले पनि वाणीप्रति पनि सतर्कता अपनाउनु पर्दछ। कहिलेकाहीँ बोलेको शब्दले नराम्ररी पोल्दछ अनि त्यो वाणी कटु वाणी अथवा असान्दर्भिक वाणी र बिना समयको ख्याल नगरिकन निस्कने वाणीहरू हाम्रो लागि घातक बन्दछन्। तर ग्रह यदि तपाईको वाणीको मालिक, तपाईको कुण्डलीमा वाणीको मालिक गएर कहीँ पीडित भएको छ, क्रूर ग्रहसँग युत बनेको छ अथवा वाणीको भावमा पाप ग्रह आएर बसेको छ र त्यो घरको लट्स पनि गएर कहीँ कमजोर बनेर बसेको छ भने निश्चित रूपमा बोलिएका शब्दले पोल्न सुरु गर्दछ दर्शकवृन्द। त्यसले गर्दा हामीले वाणीको भावको मालिक, त्यसको अवस्था र त्यहाँ रहेको ग्रह, यो सबै चिजलाई हेर्न पर्दछ। त्यसै गरी सम्पूर्ण भावमा, सम्पूर्ण योगमा, सम्पूर्ण राशिहरूमा, हाम्रो कुण्डलीका सम्पूर्ण योगहरूमा बसेका रहेका ग्रहहरूको ग्रह स्थितिलाई बुझ्न आवश्यक छ। र यदि हामीले त्यो ठाउँमा पाप ग्रहको घरमा शुभ ग्रह गएर बसेको छ भने पाप ग्रहले कोसिस गरेको छ तपाईलाई नराम्रो कर्ममा जानको लागि भने पनि एउटा कोही कसैले तपाईलाई सतर्क गर्छ, त्यहाँबाट सम्भावित घटनाबाट बचाउँदछ। तर तपाईको शुभ ग्रह नै गएर यदि बसेको छ त्यो स्थानमा, त्यो लग्नमा, कुनै पनि लग्नमा होस्, तपाईको लग्नदेखि कुनै पनि भावमा गएर यदि शुभ ग्रह बसेको छ त्यो भावमा, तर त्यो भावको भावेश जुन छ पाप ग्रह छ, तर र त्यो गएर कहीँ गएर पीडित भएको छ र जुन ठाउँलाई त्यसले पीडित गरेको छ त्यहाँको ग्रहको दृष्टि त्यो भावमा परेको छ भने तहस नहस बनाइदिन्छ, सिद्ध्याइदिन्छ दर्शकवृन्द। कुनै पनि कारणले, बोलीको कारणले थुनिन पर्न सक्छ। अनि गरेको कर्म जुन छ, राम्रो सोच बनाएर गरेको कर्महरूमा कुनै विघ्न बाधा, तपाईले मान्नुहोस् एउटा होटल लज चलाउनु भयो, तपाईको थियो नाफामूलक कार्य केही व्यवसाय गरौँ, जनतालाई पब्लिकलाई सेवा दिउँ र सेवाको शुल्क लिएर आफ्नो वृत्ति चलाउँ भन्ने तपाईको धारणा हो। अनि तपाईले त्यो धारणा राखेर व्यापार गर्छु भनेर तपाईले केही पुँजी लगानी गरेर एउटा होटल व्यवसाय चलाउनु भयो। त्यो होटलमा कोही मान्छे आएर, कोही मान्छे कहीँबाट आएर तपाईको त ग्राहकहरूलाई त्यहाँ इन्ट्री गराउने हो, सेवा सुविधा प्रदान गर्ने हो, शुल्क लिने हो, तर कुनै व्यक्ति तपाईको होटलमा आएर सुसाइड गरिदिन्छ। त्यहाँ तपाईको गल्ती छैन, तर तपाईको व्यवसायलाई तहस नहस पारिदिन्छ। उसको कुनै व्यक्ति त्यहाँ आइदिन्छ तपाईलाई बर्बाद बनाउनको लागि वा तपाईलाई बनाउनको लागि कुनै तपाईको व्यापार भावको ग्रह अथवा त्यो व्यापार भावको अधिपति कहीँ गएर राम्रो ठाउँमा बसेको छ भनेदेखि तपाईको व्यापारलाई उचाल्नको लागि, तपाईको व्यापारलाई सफल तुल्याउनको लागि कोही यस्तो व्यक्ति तपाईसँग सम्पर्कमा जोडिन आउँछ जसको पब्लिक रिलेसन प्रशस्त छ, टुरिज्म एरियामा अथवा व्यावसायिक क्षेत्रमा राम्रो किसिमको वर्चस्व उसको छ, प्रतिष्ठा छ र ऊ तपाईको व्यवसायसँग कहीँ न कहीँ जोडिन आउँदछ र तपाईलाई उठाउँछ उसले। कहीँ न कहीँ उसँग भएको जुन सम्बन्ध छ, रिलेसन छ, एनर्जी छ, त्यो तपाईसँग जोड्छ र उसले तपाईलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा उठाइदिन्छ। त्यो हेर्न पर्ने अवस्था हो ग्रहको पोजिसन, अवस्था र त्यसको स्थिति, त्यसको डिग्री, यी सम्पूर्ण चिजहरू हेरेर यदि तपाईले समयमा नै आफ्नो कुण्डलीको राम्रोसँग अवलोकन गर्नुभयो, बुझ्नुभएको छ मेरो कुण्डली कस्तो छ भनेर र त्यसलाई बुझ्नुभयो र त्यस अनुसार तपाईले गर्न खोज्नुभएको काम मेरो लागि हितकर छ वा हितकर छैन, लाभ दिनेवाला छ वा छैन, कस्तो अवस्थामा छ त्यसलाई बुझ्नुहोस् र गर्नै चाहनुभयो भने पनि त्यो हाउसको जुन व्यवसाय गर्न लाग्नु भएको छ त्यो हाउसको अधिपति तपाईँको त्यो व्यवसायको लट्स जुन छ त्यसको पोजिसन हेर्नुहोस्, बुझ्नुहोस् र त्यो डाउनलाइनमा छ भने त्यसको रिमेडिज पहिला गरेर तपाईँले गर्न चाहे त्यो राजनीति होस्, चाहे त्यो तपाईँको व्यापार होस्, चाहे तपाईँको कुनै सङ्घ संस्थाहरू खोल्न चाहनुभएको छ अथवा कुनै एनजिओ आइएनजिओ खोल्न सुरु गर्नुभएको छ अथवा कुनै उद्योग धन्दा चलाउन सुरु गर्नुभएको छ, यो चिजहरू बुझेर गरियो भने निश्चित रूपमा असफल भइँदैन दर्शकवृन्द कुनै पनि क्षेत्रमा। त्यसै गरी केही जाने कथम कदाचित कहिलेकाहीँ दैवी आपत्तिहरू कुनै केही घट्दछ अथवा नसोच्दा नसोच्दै सोचेको भन्दा प्रतिकूल किसिमको फल आउँदछ, त्यस्ता किसिमका नसोचेका अवाञ्छनीय घटनाहरू घट्दछन् र तपाईलाई आर्थिक क्षति पुग्दछ भने त्यस्तो आर्थिक क्षतिहरूबाट बच्नका लागि विभिन्न तान्त्रिक विधाहरू छन् ज्योतिषशास्त्रमा र तान्त्रिक विधाहरूको माध्यमबाट हेर्नुहोस्, यति धेरै ज्योतिषमा तन्त्र विद्या छ, तन्त्र साधनाहरू छन्, तान्त्रिक उपायहरू छन् जसले आइपरेका घटनाहरू वा सम्भावित आइपर्ने घटनाहरूलाई न्यूनीकरण गराउन वा ती सम्भावित घटनाबाट आफूलाई बचाउनको लागि के कस्ता उपायहरू गर्न सकिन्छ भनेर तपाईँले मामुली हामीले हेरियो भने विभिन्न हजारौँ तन्त्रशास्त्रहरू छन्, त्यसमा कैयौँ नीच प्रयोग गर्ने तन्त्रशास्त्रहरू पनि छन्। त्यस्ता क्लिष्ट कर्म गर्ने खालका तन्त्रहरूबाट भने हामीले आफूलाई बचाउनुपर्छ, किनभने त्यस्ता गलत तन्त्र प्रयोगहरू गरियो भने त्यो गर्ने र गराउने दुइटैको तहस नहस हुन्छ दर्शकहरू। यदि कसैलाई बर्बाद तुल्याउनको लागि गलत तन्त्रको प्रयोग गरियो भने त्यो तन्त्र प्रयोगकर्ता र गराउने होला, प्रयोग गराउने होला, दुइटैको झन बर्बादी हुन्छ। त्यस्तोपट्टि भने उद्धत नहुनु होला। जुन शास्त्र सम्मतको देवी देवताको भगवानको आराधना उपासनाबाट तान्त्रिक विधिबाट गरिएका अनुष्ठान उपासनाबाट भगवानलाई सम्बन्धित भगवानलाई प्रसन्न तुल्याएर लाभ लिन सक्ने खालका तन्त्रहरूको हामीले प्रयोग गर्नुपर्दछ। क्लिष्ट तन्त्र प्रयोगहरू गर्न हुँदैन, शास्त्रले त्यसलाई निषिद्ध मानेको छ, गर्न हुँदैन भनेको छ, निर्देशन दिएको छ। र हाम्रा प्रत्येक वनस्पतिहरू, प्रत्येक पदार्थहरू तन्त्रमय छन् यदि हामीले जान्ने हो भने दर्शकगण। त्यसै गरी हरिद्रा तन्त्र शास्त्र भन्ने छ। हरिद्रा तन्त्र शास्त्र, तन्त्र विज्ञान तपाईँले हेर्नुभयो भने चमत्कार छ। त्यो हो बेसार, हलेदो। तपाईँ हाम्रो जहाँ पनि पाउने, हाम्रो भान्सामा प्रयोग हुने हलेदोको प्रयोग गरेर हामीले आफ्नो अभिष्ट प्राप्त गर्न सक्छौँ भने किन नगर्ने? हलेदो अथवा बेसार लक्ष्मीको प्रिय चिज हो। त्यसमा तीन प्रकारका हरिद्राहरू हुन्छन्। श्वेत हरिद्रा यानि अम्बा हरिद्रा, आँपको बास्ना जस्तो, त्यसलाई कोट्याउनु भयो भने आँपको बास्ना जस्तो आउने अम्बा हरिद्रा हुन्छ। अनि त्यो अम्बा हरिद्रा र कालो हलेदो, काली हल्दी अथवा हामीहरूले श्याम, यसलाई तन्त्रमा भनिएको छ श्याम हरिद्रा, श्याम हरिद्रा र पहेँलो हलेदो हामीहरूले जुन भान्सामा प्रयोग गर्छौँ, यो तिनटैको तन्त्रशास्त्रमा औषधिको लागि अति प्रयोग गरिन्छ। औषधिको लागि चमत्कारिक लाभ दिने छ यी औषधिहरू। यी तिनटैमा विचित्र प्रकारका गुणहरू छन्। तन्त्रको लागि अति धेरै महत्त्वपूर्ण राख्दछ। कुनै पनि तपाईको तन्त्र गर्नको लागि, विद्या प्राप्तिको लागि, ज्ञान प्राप्तिको लागि, भगवान प्राप्तिको लागि, धन प्राप्तिको लागि, पुत्र प्राप्तिको लागि, मुद्दा जित्नको लागि, विजय सिद्धि प्राप्त गर्नको लागि हरेक ठाउँमा 81 प्रकारको तन्त्र प्रयोग गर्न सकिन्छ त्रिहरिद्राबाट। यसलाई तपाईले हेर्नुभयो भने हरिद्रा तन्त्र विज्ञान जुन छ तन्त्र प्रयोगको, त्यो हरिद्रा तन्त्रमा बेसारहरूको यो तिनटै हरिद्राहरूको प्रयोगको बारेमा अति धेरै बताइएको छ, जसले प्रत्यक्ष रूपमा हामीलाई अनुभव गराउन सक्दछ। र तिनीहरू कुनै पनि ठाउँमा नीच कर्मको लागि प्रयोग गर्न हुँदैन ती तिनटै चिजहरू, र राम्रो शुभ कर्मको लागि ती तिनटा चिजहरू प्रयोग गरियो भने पहेँलो हलेदोको होस्, सेतो हलेदोको होस्, कालो हलेदोको होस्, तिनटैको हाम्रो देशमा प्रशस्त प्रचुर मात्रामा पाइन्छ। यसको प्रयोगद्वारा हामीले जीवनलाई परिवर्तन गर्न सकिन्छ, अभावलाई दूर गर्न सकिन्छ, ऋणबाट मुक्ति प्राप्त गर्न सकिन्छ, नबनेको कामहरूलाई आफ्नो अनुकूल बनाउन सकिन्छ, आफ्नो नजिक नभएको मान्छेलाई नजिक बनाउन सकिन्छ र कुनै मान्छेको संयोगले तपाईँको जीवन बर्बाद बनाउँदैछ भने त्यो मान्छेबाट आफूलाई टाढा राख्न पनि सकिन्छ। यस्ता किसिमका प्रयोग छन्। अर्को चिज छ दर्शकवृन्द, त्यो चिजहरू ल्याएर मैले तपाईँहरूलाई देखाउन सकेको छैन। जङ्गली प्याज, कालो गुन्दरगानो, कालो हलेदो, जङ्गली लसुन, यिनीहरू करोडौँ करोड खर्च गरेर पनि नपाउने दुर्लभ चिज हो, जो हाम्रो वनौषधि वन सम्पदामा नेपालमा प्रशस्त छ, हिमाली जडीबुटीहरूमा। यो चिजहरूको प्रयोगले धन सम्पदालाई तान्ने, एट्र्याक्सन गर्ने र तानेको धनलाई, प्राप्त भएको धनलाई अप्राप्य लक्ष्मीलाई प्राप्त गराउँदछ, प्राप्त गरेको सम्पदालाई चिरकालसम्म संरक्षण गराउँदछ र दीर्घकालसम्म थिर लक्ष्मीको वास हुन्छ तपाईँको घरमा यी चिजहरूको प्रयोग गर्नाले। र आज म तपाईँहरूलाई भनौँ, औँसीको 2 दिन, तपाईँको औँसी पछिको आजको प्रतिपदाको दिन भोलिसम्मको लागि केही विशेष महत्त्व राख्दछ, जहाँ चन्द्रमा र सूर्य एकै ठाउँमा हुन्छन्। चन्द्रमाको कला क्षीण हुन्छ र यो समयमा सूर्य र चन्द्रमा एकै ठाउँमा एउटै लग्नमा स्थित भएको अवस्थामा, सँगै भएको अवस्थामा, त्यसमा पनि मङ्गलबार परेको छ भने त्यो दिनमा विशेष सानो प्रयोगले तपाईँको जीवनमा चमत्कारिक परिवर्तन ल्याउन सक्दछ। विशेष गरी ऋणमोचनको लागि, ऋणबाट छुटकारा पाउनको लागि र धनको आगमनको लागि। धनको आगमन भयो भने निश्चित रूपमा ऋणबाट मुक्ति प्राप्त गर्दछौँ र ऋण जीवनको सबैभन्दा ठुलो व्याधि मानेको छ, असफलताको कारण मानेको छ। पारिवारिक क्लेश, सामाजिक प्रतिष्ठा गुमाउनको लागि, पारिवारिक क्लेश सिर्जना गर्नको लागि र समाजमा तिरस्कृत हुनको लागि, राज्यबाट दण्डित हुनको लागि पनि ऋणले महत्त्वपूर्ण भूमिका खेल्दछ। र जीवनको सबैभन्दा ठुलो व्याधि र शत्रु गरिबी हो वा ऋण हो। दर्शकवृन्द, यसले मान्छेलाई सुसाइड गर्न समेत बाध्य बनाउँदछ, आत्मदाह गर्न समेत यसले बाध्य बनाउँदछ। र यस्तो शत्रुलाई शमन गर्नको लागि एउटा सरल विधि छ आजको दिन, यो मङ्गलबारको दिनमा गर्ने एउटा सरल विधि छ, एकदमै सरल, जुन मैले तपाईहरुको हितको लागि यहाँ भन्न गइरहेको छु। ध्यानसँग सुन्नुहोला। तपाईँ यदि ऋणबाट छटपटी राख्नुभएको छ, कतैबाट पनि कर्जा किस्ता उतार्न पनि सक्नुभएको छैन अथवा व्यक्तिगत ऋण लिनुभएको छ व्यक्तिसँग, ब्याज तिर्न सक्नुभएको छैन। उनै मान्छे तपाईँको कुनै दिन मित्र बनेर तपाईँलाई ऋण दिएर सहयोग गर्ने मित्र आज तपाईँको बैरी बनिराखेको छ। किनभने दर्शकवृन्द, उसले पनि दुःख गरेर कमाएको धन तपाईँलाई दिएर सहयोग गरेको हो। यदि उसले त्यो धन समयमा लिन पाउँदैन, रिटर्न पाउँदैन भने निश्चित रूपमा उसलाई ठेस लाग्छ, दुःख पुग्दछ उसलाई। कसैको पनि धन त्यसै सहजमा आउँदैन, मेहनत गर्नै पर्छ, कर्म गर्नै पर्छ र बडा मुस्किलसँग कण कण गरेर सञ्चित गरेको धन हुन्छ, कसैले माया मार्न सक्दैन। अनि यदि त्यस्तो भयो भने तपाईँको मित्र, तपाईँको आफ्नै बन्धुबान्धव, इभन परिवारमा दाजुभाइको बिचमा पनि वैमनस्यता सुरु हुन्छ र जीवन अस्तव्यस्त हुन सुरु गर्दछ। यदि तपाईँको जीवनमा पनि यस्तो किसिमको अवस्थाहरू छ भने तपाईँले आज रातिको 12 बजेदेखि 1 बजेको समय, आज मङ्गलबार छ, माछा मासु नखानुहोस् अनि शुद्ध भाव राखेर बस्नुहोस्। सोच्नुहोस् मनमा तपाईँको सम्पूर्ण सोचहरू तपाईँको सबकन्सियस माइन्डमा लगेर यो राख्नुहोस्, आजबाट मैले ऋण मोचनको उपाय गर्दैछु र मैले ऋणबाट, यो भयावह शत्रुबाट, भयङ्कर शत्रुबाट सधैँको लागि मैले मुक्ति प्राप्त गर्दैछु र मैले फलानु कर्म गर्दैछु भन्ने सोच्नुहोस्, दिमागमा राख्नुहोस्। र तपाईँले रातिको 12 बजेदेखि 1 बजेको बिचको जुन समय हुन्छ, कसैले थाहा नपाइकन पहिल्यै लगेर अलिकता कालो तोरी अथवा तपाईँले रायोको दाना यो लैजानुहोस् र घरको छतमा जानुहोस् अथवा तपाईँ आफ्नो आँगनमा निस्किनुहोस्, कसैले थाहा नपाओस् किन उठेको, के गर्दैछस् भनेर कसैले नसोधोस्, चाहे तपाईँ महिला पुरुष जो पनि हो त्यो गर्नुहोस्। त्यो सर्स्युलाई अथवा रायोलाई लैजानुहोस् र पूर्वपट्टि फर्केर उभिनुहोस्, देब्रे हातमा त्यो रायोलाई राख्नुहोस् र देब्रे हत्केलामा र दाहिने हातले उठाउनुहोस्। पहिला पूर्वपट्टिबाट अलिकता पूर्वपट्टि फ्याँक्नुहोस्, मात्रै कामना गर्नुहोस्, मेरो दसैँ दिशाबाट जुन ऋण छ अथवा मलाई दुःख दिने तत्त्व छ, कुनै पनि तत्त्वले मलाई दुःख दिएको छ, पूर्व दिशाबाट आइपर्ने विपत्ति शमन होस् भनेर पूर्वतिर फ्याँक्नुहोस्। त्यसै गरी आग्नेय कोणमा फ्याँक्नुहोस्, त्यसै गरी दक्षिण कोणमा फ्याँक्नुहोस्। त्यही भाव राखेर यसरी पुरै 8 दिशामा, 4 दिशा, 4 उपदिशामा फ्याँक्नुहोस् र अन्तिममा आकाशतिर फ्याँक्नुहोस् र जमिनतिर फ्याँक्नुहोस्। यसो गर्नुहोस् र त्यो भाव राख्नुहोस् अनि भगवान्सँग त्यहीँ उभिएर एकाग्र चित्त भएर तपाईँले भगवान्सँग प्रार्थना गर्नुहोस्, हे प्रभु, मेरा जीवनमा आइपर्ने दसैँ दिशाबाट आइपर्ने कुनै पनि प्रकारका कठिनाइहरू छन्, त्यसमा पनि विशेष गरेर ऋण अथवा गरिबी जुन छ त्योबाट मलाई मुक्ति मिलोस्, छुटकारा मिलोस्, छुटकारा दिलाइदिनुहोस् भन्नुहोस्। सद्भाव राख्नुहोस् र त्यहाँबाट आएर यसो मुख धुनुहोस् तपाईँले। अनि सके त्यो प्रयोग गर्दाको कपडालाई, वस्त्रलाई त्याग्नुहोस् र अर्को वस्त्र धारण गरेर तपाईँ सुत्नुहोस्। अनि सपनामा तपाईँले के देख्नुहुन्छ, सपनामा तपाईँले के सङ्केत पाउनुहुन्छ, त्यसलाई मनन गर्नुहोस् र केही निर्देशन तपाईँलाई मिल्न सक्दछ, केही निर्देशन, केही सङ्केत मिल्न सक्दछ, त्यसको पालना गर्नुहोस्। अनि 100% यो मैले केही परिणाम पाउँछु भन्ने भाव राखेर तपाईँ त्यो गरेर आएर सुत्नुहोस् र जे सङ्केत प्राप्त गर्नुहुन्छ त्यो सङ्केत अनुरूप तपाईँले काम गर्नुहोस्। केही न केही सङ्केत मिल्दछ र त्यो अनुरूप काम गर्नुहोस्। त्यो काम गर्नुभयो भने तपाईँको धन आगमन, यो होइन कि तपाईँको घरमा त्यसो गर्ने बित्तिकै धनको पोको बोरामा आउँछ, ढोकामा ल्याएर कसैले राखिदिन्छ, भोलिपल्टबाट छुमन्त्र हुन्छ र सबै कुरोहरू भोलि नै समाप्त हुन्छ। गुरुजी तपाईँले भन्नुभएको थियो आज 4 दिन भइसक्यो कुनै परिणामै आएन, यो नभन्नुहोला, त्यो नसोच्नुहोस्। कुनै न कुनै बाटो तपाईँलाई यो बाटोमा जा, तँलाई धन आउने बाटो त्यहाँ छ, त्यो कर्म गर, त्यहाँबाट ऋण तिर र त तनावमुक्त हो भनेर केही सङ्केत तपाईँलाई दिन्छ। त्यसलाई अवलम्बन गर्नुहोस्। एकदमै एकाग्र चित्त भएर सुत्नुहोस् र दिमागमा राख्नुहोस्, त्यो चिजलाई सोचेर सुत्नुहोस्, तपाईँको सबकन्सियस माइन्डमा त्यो चिजलाई राख्नुहोस्।
मैले केही सङ्केत पाउँदैछु ऋण मोचनको लागि, गरिबी निवारणको लागि र दरिद्रता नाशको लागि भनेर सोध्नुहोस्। केही जे सङ्केत पाउनुहुन्छ त्यो अनुसारको कर्ममा तपाईँ अगाडि बढ्नुहोस्। 100% त्यही बाटोबाट, त्यही सङ्केत प्राप्त भएको बाटोबाट तपाईँले ऋणबाट छुटकारा पाउनुहुनेछ। गरेर हेर्नुहोस्, अनुभव गर्नुहोस्। यो प्रयोग गरिएको कैयौँजनालाई प्रयोग गरेर उहाँहरूको जीवनमा बिस्तारै परिवर्तन आएर आज ऋणको कारणबाट मैले आत्महत्या गर्नुको विकल्प छैन, बाटो देखाउनुहोस् भनेर आएका मान्छेहरूलाई दिएका यी साना साना प्रयोगहरूले उहाँहरूले लाइफमा केही वे चेन्ज गर्नुभएको छ, टर्निङ भएको छ र सफलतातिर पुग्नुभएको छ, ऋणबाट मुक्ति प्राप्त गर्नुभएको छ र उहाँहरू साक्षी हुनुहुन्छ। जो जो दर्शकहरू यहाँ कैयौँले मेरो कार्यक्रम निरन्तर रूपमा 4 वर्षदेखि हेरिराख्नु भएको छ, चाहे त्यो एबिसी टेलिभिजनको माध्यमबाट होस्, चाहे प्राइम टाइम टेलिभिजनको माध्यमबाट होस्, उहाँहरूले हेरिराख्नु भएको छ र उहाँहरूले अनुभव पनि गर्नुभएको छ। जसले प्रत्यक्ष मसँग जोडिएर अनुभव गर्नुभएको छ, तपाईँहरू नै साक्षी हुनुहुन्छ यसको। र यति भन्दै आजको नियमित कार्यक्रम ज्योतिष दर्पणलाई म अगाडि बढाउन चाहन्छु। दर्शकहरू आइसक्नु भएको छ सम्पर्कमा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो हेलो,
हेलो।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर नमस्कार, म इलामबाट बहादुर खड्का।
ए खड्काजी, तपाईँ इलामबाट बोल्दै हुनुहुन्छ?
हजुर हो त।
ए तपाईँको आफ्नै बारेमा जान्न चाहनुहुन्छ आज कि कसैको बारेमा?
हजुर आफ्नै बारेमा।
तपाईँको जन्ममिति र समय दिनुहोस्।
2054
2054 साल
4 महिना 8 गते।
4 महिना 8 गते बुधबार, समय भन्नुहोस् त।
बिहानको 8:23 बजे।
8:23,
हजुर 8:23।
8:30, 8:30 बजे एएम इलामको जन्म होइन त?
हजुर।
बुधबारकै हो नि तपाईँको जन्म?
हजुर बुधबारको।
अनि तपाईँको विशेष केही पार्टिकुलर प्रश्न छ या समग्रमा कुण्डली रिड गरेर भनिदिनु पर्ने?
यो सरकारी जागिरको बारेमा चाहिँ भनिदिनुहोस् न।
ए सरकारी जागिरको बारेमा।
हजुर।
अब तपाईँको सरकारी जागिरलाई हेर्ने कुण्डलीमा दशम भाव र सप्तम भावलाई हेरिन्छ मित्र, र यो दशम भावको मालिक तपाईँको कुण्डलीको शुक्र हो, यो राहुद्वारा पीडित छ र सप्तम भावको मालिक हो चन्द्रमा, त्यो ग्रहणद्वारा केतुद्वारा ग्रहण लागिराखेको छ। 7-10 को अवस्था तपाईँको कुण्डलीमा अलि दुःखद छ, कमजोर छ। यसले यो होइन कि तपाईँ मनोबल नै कमजोर गर्नुहोस्, तपाईँले टिभीको भोल्युमलाई अलिक कम गर्नुहोला। मैले केही कुरोहरू भन्नु पर्यो भने सुनिराख्नुहोस् सुन्नलाई, नत्र टिभीको रेन्जबाट अलिकति टाढा जानुहोला। अनि तपाईँको शुक्रसँग राहुसँगै हुनु, चन्द्रमासँग केतुसँगै हुनु, यो दुइटै तपाईँको यो सरकारी नोकरीको लागि व्यवधान पार्ने केही पाटाहरू छन्। र सूर्य पनि तपाईँको सूर्य यदि केन्द्रमा थियो, दशम भावमा थियो वा थर्ड हाउसमा थियो भने पनि तपाईँलाई सरकारी नोकरी 100% दिलाउँदथ्यो। अनि अब यो पोजिसनहरू सूर्य, चन्द्र र शुक्रको पोजिसन अलिकति कमजोर नै देखिन्छ। बृहस्पति पनि छैटौँ हाउसमा आएर बसेको छ शनिको घरमा, र शनि सिक्स्थ हाउसको लर्ड्स एट्थ हाउसमा रहेको छ, आपसमा दृष्टि गरिराखेको छ। बृहस्पतिको घरमा शनि, शनिको घरमा बृहस्पति। यस्तो भयो भने कन्ट्राडिक्ट अवस्था बन्छ। 6-8 मा तपाईँको भाग्य ग्रहहरू यसरी बाँडिएर बसेको छ। अब यसको लागि तपाईँले अनुकूल बनाउनको लागि यी ग्रहहरूको अनुकूल बनाउने पनि विधिहरू छ। यसको लागि तपाईँले 22 वर्ष 8 महिनाभित्रमा नै तपाईँले यी ग्रहहरूको उपायहरू गर्नुभयो भने सरकारी नोकरीको तपाईँले लोकसेवाहरूको तयारी गर्दै हुनुहुन्छ र यी ग्रहहरूको उपाय गर्नुभयो र अगाडि बढ्नुभयो भने सम्भावना छ। 22 वर्ष 8 महिना कटेपछि तपाईँको एट्थ हाउसको शनिको दशा सुरु हुन्छ। अनि एट्थ हाउसको शनिले तपाईँलाई ह्याङ गर्छ, कहीँ न कहीँ प्रताडित गर्छ, कहीँ न कहीँ असफलता दिलाउँछ।
अनि तपाईँ जसरी हुन्छ छिटो स्पिडली तपाईँ यो समयको सदुपयोग गर्नुहोस्। अर्कातिर गएर 25 वर्षसम्म सिद्धा छ, यो 10th हाउसकै लर्ड्सको समय छ, यो पीडित छ, दुखी छ, तर पनि तपाईँको लागि केही गर्न चाहिँ चाहन्छ उसले। अनि त्यो आफै दुखी छ, तपाईँलाई कसरी सहयोग गर्न सक्छ? तपाईँको मित्रले तपाईँलाई सहयोग गर्न चाहिराखेको छ, तर ऊ आफै लङ्गडो छ, तपाईँलाई म्याराथन दौडमा उसले कसरी प्र्याक्टिस गराउन सक्छ, साथ दिन सक्छ र? उकालोमा भारी बोकेर कसरी हिँडिदिन्छ तपाईँको? ऊ आफै लङ्गडो मान्छे छ। अनि त्यसलाई पहिला सबल बनाउनु पर्छ तपाईँले साथ लिने हो भने। अनि त्यसको लागि तपाईँले शुक्रको उपाय गर्नु पर्यो। एउटा सिद्धाको 27,000 जप हवन तर्पण मार्जन आदि गरी ग्रह शान्ति गराउनुहोस् र शुक्रलाई एनर्जी दिनुहोस्, अनुकूलित बनाउनुहोस्। अनि चन्द्रग्रहण योग र पितृदोषको निवारण गर्नुहोस्। यो चन्द्रग्रहण नराम्रो हुन्छ, चन्द्रमाको धेरै प्रभाव रहन्छ हाम्रो जीवनमा। हरेक दैनिकी हाम्रो जीवनको दिनचर्यालाई पनि चन्द्रमाले नै प्रभावित तुल्याएको हुन्छ र यो ग्रहण योगद्वारा ग्रसित छ। यसको लागि पनि तपाईँले उपाय गर्नुहोस्। औँसीको दिन, अमावस्याको दिनमा, अस्तिको औँसीको लागि मैले केही भनेको थिएँ, तपाईँहरू जस्तो विशेष गरी चन्द्रग्रहण, चन्द्रमा कमजोर भएको व्यक्ति, पितृश्राप परेको व्यक्तिहरूको लागि यो चिजहरू अति नै महत्त्वपूर्ण हुन्छ र अगाडि आउने औँसीको कुनै पनि औँसीको दिनमा पनि तपाईँले गर्न सक्नुहुन्छ। कहीँ वृद्धाश्रम, बालाश्रम, कहीँ त्यस्तो अनाथालयहरूमा गएर तपाईँले केही न केही दान गर्नुहोस्। गरिबहरूको लागि, असहायहरूको लागि कहीँ न कहीँ केही दान गर्नुहोस्। अनि तपाईँले चन्द्रमाका सेता चिजहरू, दुध, चावल, दही, घिउ, मिश्री इत्यादि चिजहरू, सर्बत, पानी, कहीँ धर्म कार्यहरू भएको ठाउँमा मन्दिरमा आफै बसेर आफ्नो हातबाट यी चिजहरू बाँड्नुहोस् र विशेष गरी चिसो चिजहरू, पेय पदार्थहरू दिनुहोस्। अनि औँसीको दिनमा यदि तपाईँले जलदान गर्नुभयो, सर्बतहरूको दान गर्नुभयो, लस्सीहरू बनाएर अझ सम्भव भयो भने जुन चाहिँ चिताबाट फर्किएका मलामीहरू हुन्छन्, आर्यघाटबाट फर्किराखेका मलामीहरू, घाटबाट फर्किराखेका चिता जलाएर विक्षिप्त मानसिकता लिएर फर्किराखेका व्यक्तिहरूको लागि त्यो पेय पदार्थहरू बाटोमा बसेर पिलाउनुहोस्। उहाँहरूलाई श्रद्धासँग पिलाउनुहोस्, लस्सी पिलाउनुहोस्, दही पिलाउनुहोस्, सर्बत पिलाउनुहोस्। तपाईँको क्यापेसिटीले अथवा तपाईँको आर्थिक अवस्थाले कति एलाउ गर्छ त्यो कामहरू गर्नुहोस्। निश्चित रूपमा तपाईँको यो वर्षभित्रमा आउने मङ्सिरबाट उता भने तपाईँको समय प्रतिकूल हुनेछ। मङ्सिरबाट उता तपाईँको भदौसम्म करिब अझ पनि सम्भावना धेरै रहन्छ, तर ग्रहको भोग जति कम हुँदै जान्छ त्यति उसको प्रभाव कम हुँदै जान्छ र यही बिचमा तपाईँ लागिहाल्नुहोस्, तयारी गर्नुहोस्। यो उपायहरू गरेर तपाईँले तयारी गर्नुभयो भने निश्चित रूपमा सफलता प्राप्त गर्नुहुनेछ। तर 25 वर्षपछि भने यो 22 वर्ष 8 महिनापछि शनि प्रवेश हुन्छ। 25 वर्षमा तपाईँको क्यारियर बनाउने बेलामा सङ्कट पनि सुरु हुन्छ। शनि र सङ्कटले तपाईँलाई शारीरिक कष्ट, मानसिक कष्ट, डिप्रेसनको अवस्थाहरू दिन सक्दछ। पारिवारिक कन्डिसनहरूमा अलिकता व्यवधानहरू आउन सक्दछ। सतर्क रहनुहोस्। उपायहरू पनि छन्। राम्रो विज्ञ गुरुहरूसँग परामर्श लिएर त्यो ग्रहहरूको, प्रतिकूल भएका ग्रहहरूको समय समयमा उपायहरू गरिराख्नु भयो भने धेरै ग्रहहरू, क्षीण ग्रहहरू, कमजोर ग्रहहरू बनेको छ, भाग्य दिने ग्रहहरू पीडित छन्, कमजोर छन् भने त्यस्तो अवस्थामा समय समयमा तपाईँले यस्ता कार्यहरू गरिराख्नु पर्दछ, ताकि उनीहरू केही नभएदेखि पेनकिलर दिएर भने पनि तपाईँले आशीर्वाद लिन गएको मान्छे बोल्न नसक्ने कन्डिसनमा छ, ऊ आफै तडपिरहेको छ भने केही नभए पेनकिलर दिएर भने पनि के तपाईँ बसिन्जेलसम्म, तपाईँले चाहेको कुरो प्राप्त गरिन्जेलसम्म उसलाई टेम्पोररी भने पनि तगडा बनाउनुहोस् अनि सक्षम बनाउनुहोस् र तपाईँले अपेक्षा गरेको चिज प्राप्त गर्नुहोस्। यो उपायहरू गर्नुहोस्। निश्चित रूपमा तपाईँको यो समय 22 वर्ष 8 महिनाभित्रमा सरकारी क्षेत्रमा कोसिस गर्नुभयो भने राम्रो हुन्छ। सरकारी क्षेत्र तपाईँले कुनै मेकानिकल क्षेत्रतिर लाग्नुभयो, प्रशासनिक क्षेत्रतिर लाग्नुभयो, ब्याङ्किङ क्षेत्रमा पनि तपाईँको राम्रै रहन्छ, किनभने सेकेन्ड हाउसमा मङ्गल रहेको छ। अथवा व्यापार व्यवसाय गर्न चाहनुभयो भने पनि तपाईले बिजुलीका सामानहरूको कामहरू गर्नुभयो, विद्युतीय चिजहरूको काम गर्नुभयो भने तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ, धन कमाउन सक्नुहुनेछ। किनभने धनभावमा मङ्गल रहेको छ, यसले तपाईलाई शुभ फल नै प्रदान गर्नेछ र यी उपायहरू अवश्य गर्नुहोला, लाभ प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोस्। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गरौँ। हेलो, तपाईले यत्रो टिभी लगाएर मैले अनुरोध गरिराखेको छु, टिभीको भोल्युमलाई कम गर्नुहोस् र अनि मात्रै मसँग संवाद गर्नुहोस् भनेर मैले सधैँ तपाईहरूलाई अनुरोध गरेको छु। तथापि तपाईहरू बुझ्नुहुन्न कि बुझेर पनि गर्नुहुन्न, यो अलि मलाई पनि असहज हुन्छ। तपाईहरू फोन लाग्छ भने सबै दर्शकवृन्दहरूमा मैले पटक पटक निवेदन गरेको हुन्छु, अनुरोध गरेको हुन्छु, जब तपाईको फोन लाग्दछ, सम्पर्क हुन्छ, कनेक्सन हुन्छ, धेरै दिनको प्रयासपछि लाग्छ, अनि त्यत्रो टिभीको भोल्युम गरेर तपाईँ मसँग सम्पर्कमा आउनुभयो भने तपाईलाई पनि अप्ठ्यारो, मलाई पनि अप्ठ्यारो हुन्छ, मैले सुन्न सक्दिनँ, तपाईँको आवाज ठोकिन्छ। इलेक्ट्रोनिक्स डिभाइसहरू दुईटा एकै ठाउँमा राखेर यदि प्रयोग गरिएको छ भने एउटाको भाइब्रेसन अर्कोमा गएर त्यहाँ तरङ्गहरूले प्रभाव पार्दछ, त्यो तपाईँहरूले बुझेको हुनुपर्दछ। र टिभीको भोल्युम कम गर्नुहोला। कहाँबाट को बोल्नुभयो?
हजुर गुरु दर्शन।
दर्शन त ठिक छ, तपाईँले त्यो त्यत्रो टिभी र हल्लाको बिचमा बसेर मसँग कसरी सोध्नुहुन्छ र म्याडम?
हजुर मैले यहाँ सबैलाई हटाएँ, हजुरलाई म पोहोर सोधेकी थिएँ।
हजुर
कालो कपडा आफूभन्दा अल्पो कपडा एउटा जोगीलाई दिनु, टिका लाएर दक्षिणा दिनु, नाइ भने हजुर कहाँ केही न केही नोक्सानी चाहिँ हुन्छ भन्नुभएको थियो ठुलो छोराको लागि।
हजुर
मोटरसाइकल हरायो, अरू पनि राम्रो केही चाहिँ भएन, त्यो गरिएन कि हामीले, त्यो गल्ती भयो।
हजुर,
अहिले फेरि अहिले हजुरले भन्नुभएको थियो नि आज राति 12 बजे छतमा गएर तोरी, कालो तोरी या सर्सिम कता कता फाल्ने भन्ने हो, त्यो हजुरले बताइदिनु पर्यो, मैले त गर्छु भनेर।
मैले अघि नै बताइसकेँ म्याडम, तपाईँले त्यही चिजलाई ध्यानसँग मैले चारै दिशा पूर्वतिर उभिएर तपाईँले पूर्वदेखिको दायाँपट्टिबाट हुँदै पूर्व र दक्षिणको बिच, अनि दक्षिण र दक्षिण, दक्षिण र पश्चिमको बिच 8 दिशा र 2 चाहिँ तल र माथि आकाश र तल जमिनमा गरेर 10 दिशा हुन्छ। 10 दिशामा फ्याँक्नुहोस् भनेर मैले यो चिजहरू भनेको थिएँ, तपाईँलाई सम्झिनु पर्ने। अब त्यही चिजहरू म दोहोऱ्याइराख्दा अरू दर्शकहरूलाई प्रभाव रहन्छ, त्यो उपायहरू गर्नुहोस्। अब तपाईँले यत्रो टिभी लगाउनु भएको छ, मैले तपाईँलाई डिस्कनेक्ट गरिदिएँ है त, प्लिज माइन्ड नगर्नुहोला। तपाईँले मैले भन्दा भन्दै पनि बुझ्नु भएन, तपाईँको त्यहाँ आवाज ठोकिएर मलाई अलिकति प्रभावित बनाएको छ। मैले बोलेको शब्दहरू मेरो कानमा ठोकिन आयो भने मलाई त्यो अप्ठ्यारो हुन्छ, त्यसले गर्दा मैले तपाईँलाई डिस्कनेक्ट गरिदिएँ। अरू कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गर्नुतिर लाग्छु। हेलो,
हेलो।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर, म गोर्खाबाट।
हजुर गोर्खा कहाँबाट बोल्नुभयो?
हेलो।
हजुर,
हजुर, म गोर्खा पालुङटारबाट।
ए सुन्नुभएको छ मैले बोलेको सबै?
हजुर, सुनिराखेको छु।
तपाईँ त्यो टिभीबाट अलिकति टाढा रहनुहोस् न है।
हुन्छ।
टिभी अरूलाई सुन्न दिनुहोस्, तपाईँ टिभीबाट अलिकति पर रहनुहोस्। मैले त्यही चिज रिपिट गरिराखेको छु, एकजनालाई मैले डिस्कनेक्ट गरिसकेको छु, फेरि हजुर पनि टिभीकै नजिक बस्नुभयो भने त असहज भयो नि। भन्नुहोस्, आज कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर, मैले मेरो आफ्नै बारेमा।
तपाईँको जन्ममिति र समय भन्नुहोस्।
2048 साल
2048 साल
9 महिना 4 गते।
9 महिना
4 गते
4 गते बिहिबार
बिहिबार बिहान 6 बजे।
बिहान 6 बजे।
हजुर।
जन्म त्यहीँ पालुङटारकै हो।
हजुर।
तपाईँको समग्रमा कुण्डलीको फलादेश गर्ने कि केही पार्टिकुलर प्रश्नहरू छन् तपाईँका?
अनि वैवाहिक सम्बन्ध कस्तो रहन्छ भनेर।
ए, वैवाहिक सम्बन्धको बारेमा जान्न चाहनुभयो।
हजुर।
तपाईँको वृष राशि हो।
हजुर।
अब तपाईँको कुण्डली मैले डिस्प्ले गरिसकेको छु, ध्यानसँग सुन्नुहोस्।
अब यो तपाईँको कुण्डलीमा तपाईँको वृश्चिक लगन र लग्नमा नै मङ्गल, लग्नाधिपति लग्नमा नै विद्यमान रहेको अवस्था बुधसँग र सप्तम स्थानमा चन्द्रमा रहेको छ र केतु अष्टम स्थानमा रहेको छ। यो आठौँमा रहेको केतुले पनि कुजवत फल दिन्छ अथवा मङ्गलकै जस्तो फल दिन्छ भनेर भनिएको छ। र तपाईँको कुण्डली अनुसार दाजुभाइको सुखमा न्यूनता अनि अलिकता तपाईँलाई टाउको सम्बन्धीको समस्याहरू, पिताजीसँगको सम्बन्ध अथवा पिताजीको सुखलाई न्यून, यी चिजहरू देखिएको छ। तर तपाईँले कसरी हुन्छ पिताजीसँगको सम्बन्धलाई राम्रो बनाउने, प्रगाढ बनाउने र भगवानप्रति अलि आस्था राख्ने अनि भगवानको सेवा गर्ने, निरन्तर रूपमा भगवानको बिहान उठेर 5 मिनट 10 मिनट भए पनि भगवानको सेवा गर्ने गर्नुहोस्। किनभने तपाईँको कर्मभावको मालिक सूर्य हो। सूर्य पीडित बनेको छ तर कर्मभावमा बृहस्पति विराजमान छ अनि त्यो भावको भावेश गएर राहुद्वारा ग्रसित बनेको छ, ग्रहण योग बनेको छ र त्यसको त्यो ग्रहण योग र पितृदोष निवारण गर्नुभयो भने तपाईँको समग्रमा राम्रो छ। तर तपाईँको प्रेम प्रसङ्गमा धोका हुने, वैवाहिक जीवन टुट्न सक्ने सम्भावना भने एकदमै प्रबल बनेको छ। यसप्रति सतर्क रहनुपर्नेछ र तपाईँले माङ्गलिक दोष निवारण गर्नुपर्नेछ। अब विवाह गरिसक्नु भएको छ भने माङ्गलिक दोषलाई निवारण गरिहाल्नुहोस्। गर्नुभएको छैन र गर्ने तयारीमा हुनुहुन्छ भने पनि माङ्गलिक दोष निवारण नगरी विवाह नगर्नुहोस्, नम्बर 1 चिज। नम्बर 2, तपाईँले सकेसम्म कुण्डली म्याच गरेर नै विवाह गर्नुहोस्। किनभने विवाह नगरिन्जेलसम्म हतार हुन्छ, गरिसकेपछि गरेको भोलिपल्टबाट पश्चाताप सुरु हुन्छ र त्यो जीवनभरि त्यसले कहीँ न कहीँ तपाईँलाई सकारात्मक होस् या नकारात्मक होस्, तपाईँको जीवनको महत्त्वपूर्ण पाटो भनेको विवाह हो, म्यारिज हो। र म्यारिजको कारणबाट मान्छेलाई अपाङ्गोलाई सपाङ्गो पनि तुल्याउँछ र सपाङ्गोलाई अपाङ्गो पनि बनाइदिन्छ। जीवनभरि सतर्क रहनुपर्नेछ माङ्गलिक दोषको कारणबाट। र वर्तमान दशाको अवस्था तपाईँको 27 वर्षसम्म राहु नै रहेको छ र करिब सकिने बेला भयो, राहुको दशा सकिने बेला भयो तपाईँको। र अब तपाईँले अगाडिपट्टि सकिसकेको पनि छ। अब बृहस्पतिको दशा सुरु भएको छ। बृहस्पति कर्मभावको तपाईँले क्यारियर बनाउने बेला सुरु भएको छ। तपाईँले क्यारियर भाग्य बनाउने बेला, विवाह, नोकरी, पेसामा तपाईँ इन्भल्भ हुने बेला भएको छ। र तपाईँ पहिला जन्मिएको ठाउँबाट अर्को ठाउँमा सरेर बस्ने पनि ग्रह रहेछ, अर्को घरमा जाने ग्रह रहेछ। अब यो तपाईँको क्यारियर बनाउने, विवाह र नोकरीको लागि उपयुक्त समय छ। अनि तपाईँले यो भ्रामरीको दशा छ, मङ्गल तपाईँको लग्नको मालिक नै हो। यसले अलिकति चोट चपेटको सङ्केतहरू गरिराखेको छ र दाजुभाइमा काहीँ कष्टको सङ्केत गरेको छ, घर परिवारमा अशान्तिको अवस्थाहरू सिर्जना गर्न सक्छ र विशेष गरी तपाईँको प्रेम प्रसङ्गमा धोका हुन सक्छ। यसप्रति सतर्क रहनुहोस्। भ्रामरीको 27,000 जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराउनुहोस् र तपाईँले माङ्गलिक दोष निवारण गराउनुहोस् अनि मात्रै विवाह गर्नुहोस्। विवाह गरिसक्नु भएको छ भने त्यसलाई सुदृढ बनाउनको लागि, टुट्न नदिनको लागि, वैवाहिक जीवनमा कष्ट नआउनको लागि तुरुन्त यी दुईटा चिजहरू अवलम्बन गर्नुहोस् र तपाईँले सधैँभरि श्रीमानसँगको सुख प्राप्त गर्नको लागि तपाईँले माङ्गलिक दोष निवारण गरेर प्रतिमा आदिसँग विवाह, घट विवाह, प्रतिमा विवाह, विभिन्न प्रकारका शास्त्रीय ऊहरू छन्, विधिहरू छन्, विधानहरू छन्, त्यो अनुसार गरेर त्यसमा अर्पण गरेको त्यो पूजाबाट प्राप्त भएको सौभाग्यको सामानहरू तपाईँले साथमा राखेर त्यो सिन्दुर तपाईँको रियल म्यारिजको सिन्दुरसँग मिसाएर तपाईँले ग्रहण गर्ने गर्नुहोस्। निश्चित रूपमा तपाईँको माङ्गलिक दोषको दुष्प्रभाव समाप्त हुनेछ, प्रेम सम्बन्ध राम्रो रहनेछ। र यसको लागि अझै तपाईँले चाहनुभयो भने म तपाईँलाई एउटा विधि सिकाइदिन्छु, त्यो विधि गर्नुहोला। पति पत्नीको बिचको सम्बन्ध अति सुमधुर र प्रगाढ राख्नलाई जीवनभरि तपाईँले चाहनुहुन्छ, अन्य पनि दर्शकहरू जसले हेरिराख्नु भएको छ तपाईँहरूले पनि ध्यानसँग सुन्नुहोस् र प्रयोग गर्नुहोस्। यदि पारिवारिक जिन्दगी प्रेम प्रसङ्ग अथवा रिलेसनमा तपाईँको खडबडी आउँछ, सधैँ टकराव हुन्छ, सधैँ डिस्कस हुन्छ, तपाईँको भावनाको विपरीतको रिस्पोन्सहरू आइराखेको छ र व्यवहारहरूको प्रदर्शन भइराखेको छ भने तपाईँहरूले के गर्नुहोस् भने दुईजनाको फोटोलाई तपाईहरुले दुवैजनाको एक ठाउँमा जोइन्ट बसेको फोटो उ गर्नुहोस्, लिनुहोस्, सानो बनाउनुहोस् त्यो फोटोलाई र दुईटा चाँदीको सिक्का, गणेश र लक्ष्मी भएको चाँदीको सिक्काहरू लिनुहोस्। त्यो सुन चाँदी पसलहरूमा पाइन्छ र त्यसलाई तपाईले चाहिँ गणेशको र लक्ष्मीको प्राण प्रतिष्ठा गराउन लगाउनुहोस् र त्यो दुईटा सिक्काको बीचमा तपाईको फोटोलाई राख्नुहोस् र बाहिरबाट रातो धागोले बाँधेर गणपति देवको अगाडि अथवा लक्ष्मी नारायणको चरणमा त्यसलाई 24 घण्टा राख्नुहोस्। धूपदीप नैवेद्य आदि गर्नुहोस्, सद्भाव राख्नुहोस् र त्यसलाई ढुकुटीमा सधैँभरि राखिराख्नुहोस्। त्यसले तपाईँको घर परिवारमा अक्षय सम्पदा पनि, धन सम्पत्ति पनि, थिर लक्ष्मीको वास पनि हुन्छ। पति पत्नीको बीचको सम्बन्धमा पनि कहिल्यै पनि दरार आउँदैन। प्रेम प्रसङ्ग अथवा रिलेसनमा पनि कहीँ टकराव आउँदैन र कहीँ दरार आउँदैन। यो उपायहरू गर्नुहोला। तपाईँले अलिकता म्यारेजको लागि भने संवेदनशील हुनुपर्नेछ। समग्रमा कुण्डली राम्रो छ, भाग्यशाली कुण्डली छ तपाईँको। सबैभन्दा तपाईँलाई अलिकता कठिनाइको महसुस हुने, तपाईँलाई अपूर्ण बनाउने म्यारेज लाइफ नै हुनसक्छ, प्रेम प्रसङ्ग नै हुन सक्छ। अन्य क्षेत्रमा तपाईँको भाग्य राम्रो छ, उदास नबन्नुहोला। ग्रहण योगले तपाईँलाई उदासीनता दिन्छ, दुखी बनाउँछ, सानो कुरोले सेन्सिटिभ तुल्याउँछ। ऊर्जावान बनाउनुहोस् आफूलाई र अगाडि बढ्नुहोस्। भाग्य भने तपाईँको समग्रमा राम्रो छ। यदि प्रेम प्रसङ्ग म्यारेज लाइफले तपाईँको भाग्यमा कहीँ बाधा अथवा प्रभावित तुल्याएन भने तपाईँको समग्र जिन्दगी दुःख पाउने जिन्दगी छैन र प्रशस्त धन कमाउन सक्ने ग्रह छ। धनको अभाव भने तपाईँको जीवनमा कहिल्यै पनि हुने छैन। मनलाई खुसी राख्नको लागि वैवाहिक जीवन सुदृढ हुन पर्दछ। यी उपायहरूको पालना गर्नुहोस्, निश्चित रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूको जीवनमा पनि यस्तै प्रकारका कठिनाइहरू छन्, जिज्ञासाहरू छन् र समाधान खोजिराख्नु भएको छ भने हामीलाई सम्पर्क गर्नुहोस्। डिस्प्लेमा दिएका हाम्रा कार्यालयका नम्बरहरू छन्, त्यसमा सम्पर्क गरेर तपाईँहरूले अपोइन्टमेन्ट लिएर हाम्रा सेवाहरू ग्रहण गर्न सक्नुहुनेछ र हामी तपाईँलाई प्रमाणिक ढङ्गबाट तपाईँलाई प्रत्यक्ष महसुस हुने गरी आफूले जानेको ज्ञानको लेभलको हिसाबमा कति सकिन्छ, आफूले कति जानिएको छ, त्यसको आधारमा तपाईँलाई सही राह, सही बाटो र सही समाधान दिने हाम्रो प्रयास निरन्तर जारी छ। हाम्रो कार्यालय काठमाडौँको नयाँ बस पार्क नजिकै बुद्ध महलमा हाम्रो सम्पर्क कार्यालय छ। नम्बरहरू दिएको छ, उक्त नम्बरहरूमा सम्पर्क गरेर तपाईँहरूले हाम्रा सेवाहरू ग्रहण गर्न सक्नुहुनेछ। र दर्शकवृन्द, आजको ज्योतिष दर्पण कार्यक्रमको निर्धारित समय करिब सकिएको सङ्केत हामीले पाएका छौँ। ज्योतिष दर्पण कार्यक्रम तपाईँको कार्यक्रम हो र तपाईँको हितको लागि यो कार्यक्रम हो र यो कार्यक्रमले तपाईँलाई कहीँ न कहीँ जीवनमा केही न केही आयाम थप्नेछ, केही न केही परिवर्तन ल्याउनेछ। अघि उहाँ एकजना दिदीले भने जस्तै तपाईँले भन्नुभयो नोक्सान नजिकै हुँदैछ, नजिकै छ, तपाईँको घरमा केही नोक्सान हुन सक्दछ, छोराको धनमालहरूको चोरी हुन सक्दछ, नोक्सान हुन सक्दछ, लस हुन सक्छ। यो उपायहरू गर्नुहोस् भन्दा उहाँले सुन्नुभयो, गर्नु भएन र नोक्सान उठाउनु भयो। उहाँले भन्नुभयो त्यही कुरोहरू यहाँहरूको जीवनमा पनि सुनेर मात्रै लाभ हुँदैन। सुनेर प्रयोगमा ती चिजहरूलाई अमल गरियो र प्रयोगमा ल्याइयो भने निश्चित रूपमा लाभ प्राप्त गर्नुहुन्छ नै हुन्छ। कुन हदसम्म विश्वासका साथ गर्नुभयो र त्यसमा कति त्रुटिरहित गरेर गर्नुभयो त्यसले ठुलो महत्त्व राख्दछ। त्रुटिरहित ढङ्गबाट जसरी भनिएको छ त्यसरी नै हुबाहु ढङ्गबाट तपाईँले गर्नुभयो त्यसलाई भने निश्चित रूपमा म ग्यारेन्टी दिन्छु, मैले दिएका उपायहरूबाट तपाईँहरूले लाभ उठाउन सक्नुहुनेछ। यसको अवलम्बन गर्नुहोला र तपाईँहरूको दिन शुभ रहोस्। आजको कार्यक्रमबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज्ञा चाहन्छु। आज्ञा दिनुहोस्। नमस्ते, जय होस्।